झनक्क रिसाउँदा प्रधानमन्त्री कार्की।
भएको भएछ नि, भएको भएछ नि, भएको भएछ नि।
मन्त्री परिषद कहिले विस्तार हुन्छ भनेर सोद्धा कार्कीको रिसको पारो छुट्यो।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि, भएको भएछ नि, भएको भएछ नि।
सबैलाई थाहा भएकै विषय हो, नेपालकी पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की रिसाहाको त सगरमाथा नै हुन्। उनको रगत रगतमा खरोपना छ, हुन्न भने हुन्न, हुन्छ भने हुन्छ। कुरा चपाएर गरेको पटक्कै मन पर्दैन। हत्तपत्त त्यस्तै उस्तै मान्छेलाई यिनले मान्छे पनि गन्दिनन्। आज पनि सिंहदरबारमा क्यानका पदाधिकारीसँग बैठकमा सहभागी भएर बाहिरिँदै गर्दा एकजना पत्रकारले मन्त्री परिषद विस्तार कहिले हुन्छ भनेर सोधेका थिए। तर भित्र बैठकमा के तनावमा परेकी थिइन् कुन्नी, भित्रैबाट रिसालु भावमा आइरहेकी प्रधानमन्त्री कार्कीलाई झनक्क रिस उठ्यो र यस्तो जवाफ फर्काइन्।
भएको भएछ नि।
मन्त्री परिषद विस्तार भएको भइ छ नि भनेर रिसालु भावमा अभिव्यक्त भएर प्रधानमन्त्री कार्की गाडी चढिन्। प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्न लागेको चर्चा यत्तिकै सेलाएको छ। उनले जेनजीको तर्फबाट 4 जना मन्त्री थप्न लागेको समाचारहरू आएका भए पनि अहिलेसम्म थपेकी चाहिँ छैनन्। जेनजीबाट अनेक थरी नाम प्रस्ताव भएपछि प्रधानमन्त्री विलकबन्धनमा परिरहेको स्रोतको भनाइ छ। सुरुमा छलफलमा आएका 4 जनाको नाम विवादित भएपछि यत्तिकै रद्द भएको थियो। त्यसपछि कार्कीले जेनजी अभियन्ताहरूलाई साझा नाम दिन आग्रह गरेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलको समेत उपस्थितिमा प्रधानमन्त्रीले जेनजी अगुवाहरूसँग वार्ता गर्ने भनेर दुई पटक समय निर्धारित भएको थियो। पहिलो पटकको वार्तामा पौडेल अचानक अस्वस्थ भएर सहभागी हुन सकेनन्। दोस्रो पटक तोकिएको वार्ता पनि राष्ट्रपतिले आराम गर्नुपर्ने भन्दै रद्द गरेका थिए। त्यस यता मन्त्री परिषद विस्तारको विषय ओझेलमा परेको छ। यसै पनि यो विषयले तनावमा रहेकी कार्कीलाई प्रश्नहरूले घेरिरहेपछि थप तनावमा देखिन्छन्। तर देशको प्रधानमन्त्री जस्तो व्यक्तित्व यस्ता प्रश्नहरूको सामना नगरी आक्रोशित हुनु स्वाभाविक चाहिँ होइन। 35 वर्ष लामो वकालत गरेर न्याय प्रशासनमा जीवन बिताएर पहिलो महिला प्रधान न्यायाधीश समेत बनिसकेकी कार्कीको काँधमा सङ्कटकालीन मुलुकको राजनीति बागडोर सम्हाल्नु परेको छ। सङ्कटको यो अवस्थाका बीच देशको अवस्था सम्हाल्नु उनलाई सानो मेहनत गर्नु परेको चाहिँ छैन। भर्खरै सत्ताबाट च्युत भएका अहंकारी नेता केपी शर्मा ओली तिरिमिरीमा परेका छन्। उनले हरेक दिन जस्तो सरकारमाथि अहंकारयुक्त चेतावनीको भाषा बोल्ने धम्कीको शैली अपनाउने गरिरहेका छन्। उनी मात्र होइनन्, उनका नजिकका अरू नेताहरू पनि यस्तै भाषा शैलीमा व्यस्त छन्। अनेक थरी राजनैतिक दलहरू अनेकतिर मुख फर्काएर बसेका छन्। सबै स्थिति मिलाउन सानो मेहनतले नपुग्ला। यता सरकारले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। देशको शान्ति सुरक्षा झन झन फितलो बन्दै गएको छ। उनले आफूलाई सम्हालेर देशलाई निकास दिनतर्फ उन्मुख हुन जरुरी छ।